निस्केर आऊ भनेर आज्ञा दिनुभयो कि लाजरसको मृतक देहमा प्रभु येशू।
थाहै भएन। बेल्ट बेल्ट सिट बेल्ट।
पाउँछ भन्छ हौ लुगा फाटाहरू त।
कहाँ इमिग्रेसन?
इमिग्रेसन उतै हो।
र अहिले चाहिँ हामी मेची खोलामा आइसकेका छौँ र चेकपोस्टमा एन्ट्री गर्दैछ। चेकपोस्टमा चाहिँ मेची खोला नयाँ पुल बनाएको रहेछ, चाहिँ नयाँ पुल रहेछ यहाँ चाहिँ। अनि पहिलाको पुरानो मेची खोला चाहिँ तल रहेछ, यो केही देख्दैन रहेछ, उता तल देख्दैन रहेछ नेपाल बोर्डर। अनि यहाँदेखि हामी उता गयौँ भनेदेखि चाहिँ हामी नेपाल एन्ट्री गर्ने रहेछौँ। हामी चाहिँ यो गाडीमा आएको, एन्ट्री हुँदैछ। मेची खोला टोटोले भरेको छ। नेपालभित्र एन्ट्री भयो है, सबै ग्रुपै छौँ। इमिग्रेसन नेपाल इमिग्रेसन अफिस रहेछ। भन्सारहरू लिने भने यहाँबाट लिँदा हुन्छ। हामी आइसक्यौँ। अब चाहिँ हिँडेको यो बाटो उकालो नेपालभित्र छौँ अहिले।
एकजना उता बस्नु उता।
यहाँ बस्नुहुने तिनजना आउँछ अन्त।
ऊ उहाँ बस्दा हुन्छ।
बस्नुहुन्छ।
त्यहाँ बस्नु।
ए के भन्छ यहाँ?
होइन, ड्राइभरलाई पस्नु दिनुहोस् न पहिला।
बिचमा ड्राइभर बस्नु पऱ्यो नि। म आफै चलाएर लैजाउँ क्या हो।
हजुर।
म आफै चलाएर लैजाउँ क्या हो।
आँटिन्छ। तपाईँले यता
म यस्तो गरेर छेउमा बसिदिन्छु नि त।
त्यसरी बोक्नुहोस् न।
हाम्रो पाइलट। अब चाहिँ हामी हिँड्यौँ।
अप्ठ्यारो हुन्छ पछाडि। यसै गरेर ठिक हुन्छ मजाले अप्ठ्यारो
कसो मजा आउँदो रहेछ नि। अघि कस्तो खालको गाडीमा बस्दा, अहिले कस्तो खालको गाडीमा बस्दा।
त्यही त, मजै छ।
हामी कतिजना? चारजना नि?
पाँचजना।
पाँचजना चेपिएर बसिरहेको छौँ कि।
हाम्रो मर्कुस भाइ चाहिँ पुरा चेपिएको छ।
म त यस्तो जग्गामा बसिरहेको छु। दिनमा कति कमाउनुहुन्छ अटो चलाएर?
अटो चलाएर के कमाउनु हो हजुर, 800, 900, 1000 त्यस्तै हो।
दिनमा?
हजुर। खर्च काटेर।
उताको के अरे भारू त निकै हुन्छ होला, 800, 900 कति हुन्छ?
नेपाली चाहिँ त्यति हो नि त, भारू भयो त फेरि घटिहाल्छ नि।
ए, भारू। कति जस्तो हुन्छ होला? 800 रुपियाँको कति भेट्यो भारू?
500।
500। ल हे, यहाँ आइपुग्यौँ हामीहरू। एलिफेन्ट होटेल भन्ने रहेछ। यो होटेलमा हामी बस्नेछौँ 7 दिन 8 दिन जस्तो। यो टेम्पोमा हामी आयौँ, सामानहरू निकालेका छौँ। ल हे, रुम आइपुग्यौँ हामीहरू। यो सबै होटल रुमहरू रहेछ र हाम्रो चाहिँ यहाँभित्र परेको छ। दुईवटा बेड छ। अनि चाहिँ के लेखेको यो मुनाल कटेज भनेर लेखेको छ। हामी चाहिँ नेपालमा होटलमा आइसकेको छौँ र नेपालतिर चाहिँ यसको प्रशस्तै मात्रामा खाना पाइन्छ। यो चाहिँ नेपाली गुन्द्रुकको अचार। नेपालको खाना खुवाइ चाहिँ यस्तो छ है। यहाँ रहेछ दाल, मटन, घिउ पनि दिँदो रहेछ। यहाँ चावल रहेछ, एक बटुको जस्तो दिँदो रहेछ। हाम्रो बाउले पनि सुरु गर्नुभयो। दुईजनाको चाहिँ आउनु भएको छैन।
Subscribe to my channel.